सीमित राजनीतिक दलका नेताहरूको निजी स्वार्थमा गौरीफन्टा नाकालाई बन्द गराउने षड्यन्त्र सुरु भएको भन्दै कैलालीका विद्यार्थी संगठनले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका हुन्। सयौं वर्ष पुरानो नाका स्थानान्तरण गरेर प्रदेश नम्बर 7 को राजधानी धनगढीकै भविष्य संकटमा पार्ने चलखेल भइरहेको आरोप विद्यार्थी संगठनहरूको छ। नेपाल विद्यार्थी संघ कैलालीका कार्यवाहक अध्यक्ष भेषबम।
अब हामीले ध्यानाकर्षण ज्ञापन पत्र हामीले चाहिँ प्रशासन मार्फत प्रधानमन्त्री कार्यालयमा बुझाएका छौँ। अब हाम्रो प्रधानमन्त्रीजी भारतको भ्रमणमा चाहिँ जाँदै हुनुहुन्छ भन्ने कुराहरू अहिले हामी मिडियामा सब आएको छ, निर्णय पनि भएको छ। त्यसलाई चाहिँ प्रधानमन्त्री गइसकेपछि एउटा दुईवटा मित्र राष्ट्रको सम्बन्धको हिसाबले वास्तविक के हो त भन्ने हिसाबले त्यो कुराहरू प्रधानमन्त्रीले राख्नुहुन्छ भन्ने हामीलाई विश्वास छ र त्यही छलफल मार्फत नै हामीले चाहिँ त्यसको समस्याको समाधानको निकास खोज्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
सयौं वर्ष पुरानो नाकालाई प्रत्येक प्रधानमन्त्रीले भारत भ्रमण गर्दा आधिकारिक नाकाको रूपमा विकास गर्न भारत सरकार समक्ष पहल गर्ने आश्वासन सुदूरपश्चिमवासीलाई बाँड्दै आएका छन्। तर अहिले आएर भएकै नाकालाई पनि बन्द गरेर धनगढीवासीलाई अँध्यारोमा राख्ने चलखेल भइरहेको विद्यार्थी संगठनहरूको ठहर छ। नाका हटाएर धनगढीको भविष्य संकटमा पार्न खोजे आफ्नै माओपार्टीका नेताहरू विरुद्ध आन्दोलन थाल्ने चेतावनी दिँदै नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य मनोज राई।
150 वर्षभन्दा पुरानो नाका जबकि नेपालमा राणा शासनभन्दा पनि अगाडिकोदेखिको नाकामा यो अहिले 81 आएर यो यसको विकल्प खोज्नु भनेको यो 28 लाख सुदूरपश्चिमेली जनताप्रति यो खेलवाड गर्नु हो। 28 लाख सुदूरपश्चिमेली जनताप्रतिको यो खेलवाडलाई हामी संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट आज सिडिओ मार्फत सम्माननीय प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छौँ। यसको महत्त्व के हो भने 150 वर्षदेखिको पुरानो नाकालाई विस्थापित गर्नु भनेको यो सुदूरपश्चिमवासीलाई एकदमै ठुलो घात गर्नु हो। त्यही भएर यो यहाँका माननीयज्यूहरू, यहाँका ठुला ठुला भनाउँदा नेताहरूले यो सोच्नुपर्ने बेला आएको छ। उहाँहरूलाई पनि हामी के खबरदारी गर्न चाहन्छौँ भने यदि यो नाका बन्द गरियो, यदि यो नाकालाई अन्तर्राष्ट्रिय नाकाको रूपमा स्थापित गरिएन भने उहाँहरूका विरुद्ध पनि हामी संयुक्त विद्यार्थी सङ्गठन जानेछौँ। र यहाँ सुदूरपश्चिमीवासीहरूलाई म के अपिल गर्न चाहन्छु भने यो नाका यदि यो नाकाको विकल्प खोज्यो, हामीलाई यस्तो हामीले यो अरू नाकाको विरोध गर्न खोजेको होइनौँ। यो सम्बन्धमा हामी क्लियर गरिदिन के चाहन्छौँ भने यदि खौराला नाका खोलिन्छ भने त्यो नाका पनि खोलियोस्, तर गौरीफन्टा नाकालाई यसको विकल्प खोज्ने काम गरियो भने त्यसकारण त्यो हामीलाई मान्य हुने छैन।
विद्यार्थी संगठनहरूले प्रधानमन्त्रीलाई ज्ञापनपत्र बुझाउँदै गौरीफन्टा नाकालाई पूर्ण सुविधा सम्पन्न र प्रमुख व्यापारिक नाकाका रूपमा स्तरोन्नति गर्न माग राखेका छन्। चैत्र 23 गते हुने प्रधानमन्त्रीको भारत भ्रमणमा गौरीफन्टा नाकाको स्तरोन्नतिको मुद्दालाई प्राथमिकताका साथ उठान गर्न पनि विद्यार्थी संगठनहरूले माग गरेका छन्। अनिरा सोबी कैलालीका पूर्व अध्यक्ष तथा कैलाली बहुमुखी क्याम्पसका सोबी सभापति चुडामणि भट्ट।
को सुदूरपश्चिमाञ्चल विकास क्षेत्र अहिले 7 नम्बर प्रदेश भारतसँग सीमा नाका जोडिएको र प्रमुख व्यापारिक नाका गौरीफन्टा नाकालाई अहिले पछिल्लो चरणमा जसरी यसको विकल्पको रूपमा अरू ठाउँहरूमा नाका विस्तार गर्ने र यसलाई बन्द गर्ने खालको जुन खालको षड्यन्त्र भइरहेको छ, यसलाई हामीले निरुत्साहित गर्नको निम्ति कैलालीका विद्यार्थी सङ्गठनहरूले यो लामो करिब 150 वर्षको इतिहास बोकेको यो हाम्रो गौरीफन्टा नाकालाई विस्तार र विकास गर्नुपर्छ र यसको निम्ति सम्माननीय प्रधानमन्त्रीको आसन्न 23 गते हुन गइरहेको भारत भ्रमणमा यसलाई प्रमुख एजेन्डा बनाएर यसलाई कार्यान्वयनको बाटोमा अगाडि बढाउनुपर्छ र यसलाई विस्तार र विकास गर्न सकियो भने सिङ्गो 7 नम्बर प्रदेशको आर्थिक समृद्धिको निम्ति एउटा कोसेट ढुङ्गाको रूपमा साबित हुन सक्छ भन्ने हाम्रो अनुरोध हो। विगतमा पनि हामीले पटक पटक यसलाई मुद्दाहरू उठाइयो र त्यति बेलाका सरकार प्रमुखहरूले भारत जाँदाखेरि सरकारी तहबाट अथवा तल्लो स्थानीय तहबाट जुन खालका प्रेसर गरे त्यो प्रेसरले छलफलहरू पटक पटक भए तर त्यसको निष्कर्षमा निस्केन। र अहिले पनि हामीले नेपालबाट सामग्रीहरू भारत निर्यात गर्नुपर्दा नेपालगञ्ज भएर निर्यात गर्नुपर्ने खालको बाध्यात्मक परिस्थिति हामीसँग छ। किन त भन्दा चेक यो नाकाको क्वारेन्टाइनको व्यवस्था उता भारततर्फबाट राखिएको छैन र जसको कारणले निर्यातमा पनि समस्या छ भने अहिले सुदूरपश्चिममा हामी प्रदेश सङ्घीयतामा गएका छौँ। 7 नम्बर प्रदेशमा एउटा पनि व्यवस्थित नाका हामीले निर्माण गर्न सकेनौँ भने हामीले उत्पादन गरेका यी दैनिक उपभोग्य वस्तुहरू अथवा योसँग हाम्रा उत्पादनका सामग्रीहरूलाई निर्यात गर्ने कुरा सम्भव हुन सक्दैन। त्यसैले त्यसको निम्ति पनि राज्यले गम्भीरतापूर्वक 7 नम्बर प्रदेशको विकास र समृद्धिको कुरा चाहने हो भने यसलाई एजेन्डाको रूपमा उठाएर यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ। र अस्ति मात्रै पनि विभिन्न एङ्गलबाट मिडियाहरूमा धेरै कुराहरू आए, यसको विकल्पमा केही राजनीतिक दलका नेताहरू पनि लागेको, यो नाकालाई बन्द गरेर अरू नाकाहरू जस्तो टिकापुर खगरौला नाकालाई विस्तार गर्ने यसको विकल्पको रूपमा भन्ने कुरा जुन उठ्यो यसले हामीलाई चिन्तित तुल्याएको छ। र किन त भन्दा लामो समय एउटा इतिहास बोकेको यो नाका यस्तो जसको सम्भाव्यता छ यसलाई बन्द गर्ने कुरा, रोक्ने कुरा भनेको यो पब्लिकको हितमा हुँदैन, जनताको नागरिकको हितमा छैन।
गौरीफन्टा नाकालाई बन्द गरेर अन्यत्रै स्थानान्तरण गर्न खोजिए त्यसको विरोधमा हुने आन्दोलनबाट निस्किने परिणामको सम्पूर्ण जिम्मेवारी राज्यले नै लिनुपर्ने विद्यार्थी संगठनहरूले चेतावनी दिएका छन्।